तर अगाडिको यो दुईवटा प्रोजेक्टर हेडलाइटले चाहिँ राति चाहिँ बब्बाल खतरा देखिन्छ होइन। यो बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जिन्दगीमा जे पनि गर्नुपर्छ तर खुसी हुनुपर्छ अरे। What is up guys, this is Mister Kiran and thank you very much watching my YouTube channel. So मेरो आँखा किन चिम्रो चिम्रो देखिरहनु भएको छ भने चाहिँ अहिले यो मध्य दिउँसोमा म खिचिरहेको छु, 2 बज्न लाग्दैछ अनि यहाँ घाम मध्य आकाशमा आइरहेछ क्या, टाउकोमा आइरहेछ होइन। अनि टाउकोबाट चाहिँ घामको कारणले विकिरणहरूले गर्दा चाहिँ आँखा चिम्रो भइरहेछ, उसै त चिम्रो आँखा झन् चिम्रो भइरहेछ। Anyway guys, thank you very much हुन्छ नि, thank you very much भनेपछि फेरि होइन प्रोग्राम भर्खर त सुरु हुँदैछ। Welcome back to my channel. And आज चाहिँ guys I have this motorcycle, you can see this is, यताबाट देखाउँ अलिक राम्रो हुन्छ। This is तपाईँलाई RS 200। केही अगाडि एक दुईवटा मेरो भ्लगमा पनि तपाईँले यो बाइक देखिसक्नु भएको छ, 2018 मोडल हो होइन। सो आज यो बाइक कसरी मेरो हातमा फेला पऱ्यो भन्दाखेरि आज हामी पिकनिक खाँदैछौँ गाइज। पिकनिक हाम्रो दाजुभाइको पिकनिक, हाम्रो ठुलो फ्यामिली छ, तपाईँलाई धरान, इटहरी, तपाईँलाई लेटाङ सबैतिरको चाहिँ भेट भएर एराउन्ड हामी झन्डै 50 जनाको हाराहारीमा पिकनिक खाँदैछौँ तालतलैयामा। सो पिकनिक खाँदै गर्दाखेरि चाहिँ यो चाहिँ मेरो ब्रदर साथी, मेरो दाई होइन, चाहिँ केबिन्द्रको बाइक हो। अनि ऊ पनि पिकनिक खाँदैछ, उनीहरू चाहिँ अब नाच्दैछ। नाचगान गर्दै गर्दाखेरि म चाहिँ यसो घर आउने काम परिरहेको थियो अनि यसो भ्लग पनि गरौँ न। आजको स्याटरडे त्यति खेर जान दिनु हुँदैन होइन, बल्ल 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 हुन्छ नि तपाईँलाई 7 दिनमा आउने एकपटकको स्याटरडे, त्यही भएर चाहिँ म हुन्छ नि भ्लग गर्नको लागि आएँ। क्यामेरा मेरो थिएन अनि क्यामेरा गोप्रो लिन आएको थिएँ। So you can see bike over here. अलिकति हल्का यो बाइकको बारेमा भनिदिनु पऱ्यो। सो तपाईँले अगाडि देख्नुहुन्छ भने होइन, यसको सुरुमा आउँदाखेरि यो बाइक एकदमै धेरै कम्प्लेन भएको छ। यसको एकदमै एकदमै पुरै कन्फ्युजिङ खालको डिजाइन हो क्या। तपाईँले अगाडि यसको डिजाइन हेर्नुहुन्छ भने के डिजाइन के डिजाइन के एकदमै एकदमै एकदम हेभी खालको डिजाइन छ होइन, सिम्पल छैन। तर अगाडिको यो दुईवटा प्रोजेक्टर हेडलाइटले चाहिँ राति चाहिँ बब्बाल खतरा देखिन्छ होइन। यो एबिएस हो, तपाईँले एबिएसको सेन्सर देख्नुहुन्छ। यहाँ पछाडि पनि तपाईँले हेर्नुहुन्छ भने यहाँ पछाडि पनि सानो सेन्सर छ क्या, तर यो एबिएसको सेन्सर होइन, यो सिङ्गल च्यानल एबिएस नै हो। लाइक हुन्छ नि तपाईँले अहिले NS 200मा जे छ त्यही हो। यो अगाडिको चाहिँ तपाईँ सिङ्गल च्यानल एबिएस, पछाडिको चाहिँ स्पिड सेन्सर हो। अनि अहिले चाहिँ यो चाहिँ तपाईँलाई नयाँ टायर हालिरहेको छ केबिन्द्रले। यो टायर भनेको चाहिँ तपाईँलाई यो रेडियल टायर होइन होइन, रेडियल त थोरै रेडियल भनेर भनिन्छ। 120/90 17 इन्चको टायर। तपाईँलाई अलमोस्ट त्यो भित्र मेरो हुन्छ नि तपाईँलाई हिमालयन देखिरहनु भएको छ होइन, हिमालयन जस्तै टायर छ होइन, अलमोस्ट अलिकति डिफ्रेन्ट छ, हिमालयनको अलिकति सानो छ होइन। सो यो टायर छ। सो यसले गर्दाखेरि चाहिँ बाइक अलिकति अग्लो भइरहेछ क्या, सिट हाइट होइन। यसो म कुदाउँदा पनि यसो खुट्टा टेक्दा पनि अग्लो देखिरहेछ। सो एकदम ठिक छ बाइक हुन्छ नि, चिटिक्क परेको छ, कम्फर्टेबल खालको बाइक छ। अब हामी यो बाइक कुदाउँदै हाम्रो पिकनिक स्पट जान्छौँ गाइज। तिमीहरूको पनि फोटो आउनु पऱ्यो, ल भिडियो आउँदैछ, सबैले हाई भन। ल अब गएर हेर्नु पऱ्यो। स्पोर्ट्स, यो चाहिँ मिनी स्पोर्ट्स बाइक भन्छु होइन, स्मल स्पोर्ट्स बाइक, 200 सिसीको बाइक। एकपल्ट त RS 200 होइन, RS 400 पनि आउने भन्ने खालको कुरा भइरहेको थियो है। हामी यसको बारे बाइकको बारेमा अलिकति कुरा त गर्नु त गर्छौँ कि, पहिले म चाबी चाहिँ बोकेँ कि बोकिनँ, किन भन्दा आज सबै पिकनिक खान गइरहेछ घरको पुरै परिवारै, अनि घरै आज तालचो लगाएर हिँड्नुपर्ने अवस्था भइरहेछ क्या। दुईवटा चाबी हुनुपर्छ मेरो पकेटमा। यस, यो चाबीको झुत्तै यहाँ चाहिँ किन राखेको होला है, त्यो पनि हराउँछ भनेर होला कि, पुरै हल्ला गर्छ क्या। वाउ म्यान, यस्तो खालको बाइक चढ्ने बित्तिकै हुन्छ नि, यस्तै खालको बाइक किन्नु मन लागिहाल्छ क्या, स्पोर्ट्स बाइक। अब मेरो दुइटै, एउटा भनेको चाहिँ एडभेन्चर टुरर भयो, अनि अर्को भनेको चाहिँ स्ट्रिट बाइक भयो। यो RS 200 चाहिँ ठिक्क हुन्छ क्या गाइस होइन।
हामीलाई चाहिँ यसो हुन्छ नि तपाईँलाई मल्टिपल पर्पजको लागि, अफिस जानको लागि, कम्युटिङ गर्नको लागि, अकेजनल लङ टुरिङ पनि गर्न सकिन्छ। तपाईँलाई यो R15 V3 अथवा V2 होइन, V2 त आउटडेटेड भइसक्यो होइन, V3ले रिप्लेस गरिसक्यो। V3 जस्तो कमिटेड सिट छैन होइन, सिटिङ पोस्चर। अब R15 V3 चाहिँ एकदमै एकदमै धेरै हामीले निहुरिनु पर्ने हुन्छ, त्यति धेरै निहुरिनु पर्दैन। तर अब स्पोर्ट्स हुन्छ नि, प्योर स्पोर्ट्सको हिसाबमा त डेफिनेट R15 V3 नै म प्रिफर गर्छु तपाईँले यसको तुलनामा होइन। तर पनि तपाईँले मल्टिपल पर्पज बाइकको तुलनामा चाहिँ RS 200 bike एकदम राम्रो थियो कि, 200 RS अथवा what ever यो पल्सरको बाइक। अहिले यो बाइक डिस्कन्टिन्यू भइरहेछ होइन, सायद इन्डियातिर त म्यानुफ्याक्चर भइरहेछ होला, नेपालतिर यो बाइक खासै आइरहेको अवस्था छैन। यो बाइक आयो भने चाहिँ सही बब्बाल हुन्छ क्या तपाईँलाई। अहिले छ नि, ओहो समस्या भनेको चाहिँ यो कि यसमा गियर इन्डिकेटर हुँदैन होइन। गियर इन्डिकेटर नभएको कारणले गर्दाखेरि यसको गियर चाहिँ एकदम सर्ट गियर रेसियो छ क्या, जसले गर्दाखेरि तपाईँलाई हुन्छ नि म 34-35मा पनि 4 गियरमा कुदिरहेको हुन्छु, अनि जसले गर्दा तपाईँलाई यस्तो हम्समा गियर घटाउन बिर्सिन्छ कि, अनि पुरै बाइक स्टप भइहाल्छ क्या। अब अहिले पछि आयो भने चाहिँ अहिले पनि समस्या भनेको एनएसको जस्तो इन्स्ट्रुमेन्ट कन्सोल हो guys, same instrument console same power हो होइन तपाईँलाई। अब यसमा गियर छैन, गियर मिसिङ भइरहेछ होइन, एबिएस चाहिँ छ, गियर इन्डिकेटर छैन कि, अनि गियर रेसियो पनि एकदमै कम छ, 6 गियर छ यसमा। सो त्यति धेरै निहुरिनु पर्दैन होइन। यो बाइक भनेको तपाईँले मजाले टुरिङको लागि पनि युज गर्न सक्नुहुन्छ, मल्टिपर्पज बाइक हो। यसले दिने माइलेज भनेको 30 एराउन्ड माइलेज दिन्छ, हाइवेमा त 30 प्लसै दिन्छ। सो अलिकति ह्यान्डल चाहिँ यसको पनि कोन ब्यारिङ फेर्नुपर्ने बेला भएछ कि, कति 23,000 कुदिसकेछ, कति चाँडो कोन ब्यारिङ गएको। पिकअप सही लाग्छ यो बाइकको, लाइक एनएसको जस्तै क्या, तर एनएसको भन्दा पनि बेटर पर्फर्मेन्स छ। अहिले रिसेन्टली तपाईँलाई नयाँ न्युज भनेको NS 200 होइन, तपाईँलाई एफआईमा पनि आएको छ, single channel ABS plus FI। मैले चाहिँ सिङ्गल च्यानल कार भर्जनमा चाहिँ मैले तपाईँलाई रिभ्यू गरिरहेको थिएँ होइन NS 200को। सो अहिले एफआईमा आएको एनएसले चाहिँ हुन्छ नि 1 BHP more power produce गर्छ अरे भन्ने सुन्नमा आइरहेको थियो। त्यो अन्त बब्बाल सही बब्बाल मजा हुन्छ होइन तपाईँलाई। त्यसै पनि एनएसको पिकअप हुन्छ not bad, त्यसमा 1 BHP छ भने 1 BHPले पनि निकै म्याटर्स गर्छ गाइस, हुन्छ नि बाइकको पर्फर्मेन्समा, पिकअपमा। अहिले बजाजले यो बाइक मार्केटमा ल्यायो भने होइन, अनि प्राइस चाहिँ एकदम कम्पिटेटिभ प्राइस रहन सक्छ होइन। यसमा चाहिने भनेको एबिएसहरू पहिलेबाट यो बाइकमा छँदै नै थियो, त्यही अब सिङ्गल च्यानल एबिएस। त्यसको त्यति बेलाको प्राइस हो त यो बाइकको प्राइस भनेको 3,99,000 थियो क्या। अब यसमा चाहिँ हुन्छ नि त्यो एबिएस त छँदैछ होइन, डबल च्यानल एबिएस बनाइदिँदा पनि हुन्छ यो बाइकको लागि। अनि प्लस उनीहरूले अब के राखिदिन सक्छ भन्दा सिट प्रकाशहरू एड गर्न सक्छ होइन। अब त्यस्तो एड गऱ्यो भने त तपाईँलाई एराउन्ड यो बाइक 4,20-25 हजारमा आउँछ क्या। 4,25,000मा यो बाइक भन्यो भने त R15 V3लाई अलिकति हुन्छ नि मार्केट धक्का दिन सक्छ क्या। सो यहाँ शान्तिनगर यो तालतलैया छेउमा यहाँ एउटा खोला छ राइट। यो खोलाको छेउमा चाहिँ तपाईँलाई एउटा ठुलो एउटा पार्क जस्तो बन्दैछ होइन, यो वाटर फन पार्क चट्टसँगले। यो लगभग अब आउने गर्मीमा चाहिँ यो ठ्याक्क रेडी भइसक्ने रहेछ कि, सही हुन्छ। यो फर्स्ट टाइम पूर्वाञ्चलमा होइन, यो सुनसरीमा त पहिलोपटक नै होला यत्तिको तपाईँलाई एडभान्स सामानसहित आएको फेसिलिटी। सो तालतलैया यो सबै भित्र भनेको तालतलैयाको पार्क हो होइन। यहाँ एउटा फुटबल ग्राउन्ड छ, फुटबल ग्राउन्डबाट भित्र छिर्छ। सो एकलट हामीले हुन्छ नि मासु पोलेर सबै ड्याङडुङ हानिसक्यो होइन, रोस्ट पोलेको मासुहरू एकलट हानिसक्यो। अब चाहिँ पुलाउ पकाएर खानुपर्नेछ। धेरै जनसङ्ख्या भएको कारणले गर्दाखेरि खासै सघाउनु त पर्दैन, सघाउनु पनि बिहान अलिअलि सघाइयो। एन्ड जे होस् अब पहिले त हुन्छ नि एकदमै खुसी लाग्थ्यो क्या तपाईँलाई हुन्छ नि पिकनिक खानु भन्ने बित्तिकै वाउ पिकनिक भन्ने खालको हुन्थ्यो। आजकल त अलिकति अब बुढेसकाल लाग्न थालेछ होइन, त्यस्तो खासै जिन्दगीमा यहाँ थुप्रो पटक फुटबल खेलियो होइन। तीमध्येमा एउटा चाहिँ के अविस्मरणीय क्षण छ भने चाहिँ धरानले 16 गोल हानिदिएको थियो हामीलाई होइन।
त्यति बेला म खारसालाबाट खेलिरहेको थिएँ, 16 गोल के हामी 9 गोल खाएको थियौँ होइन यहाँ। त्यसपछिदेखि ल पुग्यो होइन, कहिले पनि खेल्नु आइएन पनि। ए फुटबल खेलियो पहिले जिन्दगीमा, हानेको रेकर्ड छैन, खाएको रेकर्ड चाहिँ टन्न टन्न छ। त्यो शनिबारको दिन चाहिँ यसो मान्छेहरू घुम्न आउँछन्, रुचाउँछन्, किन भन्दाखेरि नेचुरल प्लेसहरू ठाउँ छ, भित्र यसो गएर बाइक साइक राखेर यसो गफसफ गर्न। हल्का बाइक छ यो होइन, हुन त हेभी त अलिअलि त वेट त छ नै, तर पनि अब हिमालयन कुदाउने बानी हुँदा त एकदम हल्का जस्तै लाग्छ कि। अब पहिलेतिर त अघि मैले भनिहालेँ होइन, फुटबल खेल्नु यताउता गर्दाखेरि आइराखिन्थ्यो यो ठाउँतिर। अब आजकल त त्यही काम पर्दा मात्र आइन्छ, काम पऱ्यो भनेको त पिकनिक मात्रै भने यतातिर के पो काम पर्छ र। सो अन्त शनिबार भएको कारणले गर्दा कस्तो कराएको, शनिबार भएको कारणले गर्दाखेरि हामी भिडहरू देख्छौँ। राइट, सो यो चाहिँ तालतलाई है गाइस, होइन धेरै अगाडि मैले एउटा भिडियो पनि बनाएको थिएँ होला तालतलाई आएको होइन, तर त्यति बेला खासै मेरो सब्सक्राइबर थिएन, त्यही 900 1000 जति थियो, अनि त्यति हेर्नु भएन। हाम्रो चाहिँ त्यहाँ हो क्या, त्यहाँ नाच्दैछ होइन, त्यो ठाउँमा चाहिँ हामी पिकनिक खाँदैछौँ। सो मैले FZ25 लिएर आइरहेको छु आज, ऊ त्यहाँ छ मेरो FZ25। So guys हामी चाहिँ यहाँ चट्ट पिकनिक सिकनिक खाँदैछौँ होइन। अब यहाँ यसो अलिअलि एक दुईवटा सिनेमेटिक सर्टहरू थपिदिनु पऱ्यो कि यहाँको। So and this is my bike. के बेला चाहिँ खासमा मैले यही खालको हाल्नु भनेर भनेको होइन, यो स्वालोको यो राम्रो छ कि, यो अलिकति सफ्ट छ। तपाईँलाई टिभिएसको पछाडिको जुन टिभिएसको जुन टायरहरू डट टायर छ नि, डटमा भन्दाखेरि यो स्वालोको धेरै राम्रो छ यार। हो ल ब्रो, एकदम खुसी लाग्यो आज धेरै भेट्दैछु ल ब्रोहरू। ल घुम्नु आज पिकनिक आएको हाम्रो पुरै फ्यामिलीहरूको।
तपाईँको सबै
ल thank you very much. हाम्रो ब्रो नाम चाहिँ के हो तपाईँको?
राज
ल राज ब्रोसँग भेट भयो, एकदम खुसी लाग्यो। हाम्रो ब्रोहरूसँग पनि हात मिलाइदिनु नि त। ल यो चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है।
पुरै subscribe, like, share and comment गर्नुपर्छ दाइको।
पुरै यसलाई ल ल ल सबैलाई।
लाइक, सेयर, कमेन्ट पुरै गर्नुपर्छ दाइको च्यानल यार।
सो ओके गाइज, अनि के छ आज पिकनिकको लागि कि घुम्नु?
पिकनिकै यार।
ल ल रमाइलो गर्नु होला है त। ल ल ल ओके गाइज।
ल ल ल ल दाइ।